सरकारलाई 6 महिना पनि नटिक्ने गरेर कसरी भएन 23 र 24।
दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ मुख्य मुख्य समाचार। नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय सहकार्यको ठूलो सम्भावना, ऊर्जा र आर्थिक कूटनीतिमा जोड। जनभावना विपरीतको अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन, पोखरेलको भनाई। पार्टी र हितको लागि र जनताको चाहनाको लागि काम गर्नको लागि एमाले पुनर्गठन हुनुपर्नेमा शङ्कर पोखरेलको भनाई। बाढी र पहिरोले देशका मुख्य राजमार्गहरू अवरुद्ध, कहाँ कहाँ रोकिए त सवारी साधन। नेपाल र भारत बीच एआई सहकार्यका लागि काठमाडौँमा संवाद। राष्ट्रिय महाधिवेशन अगाडि रासपा मध्य प्रदेशमा भने अधिवेशन नहुने। सुकुम्बासी बस्ती हटाएपछि बन्दैछ खुला पार्क, करिडोरमा 3 अर्ब बजेट प्रस्ताव गरियो। सुनको भाउ आज घट्यो। मनसुनका बेला इलाम सम्पर्कविहीन जस्तो हुन पुगेको छ। उच्च जोखिमको माझमा एउटै सिङ्गो गाउँ रहेको छ। फिफा विश्वकपमा अस्ट्रेलियाको विजयी सुरुवात। चिया निर्यातमा भारतीय अवरोध, भोलिदेखि उद्योग बन्द गर्ने घोषणा। अध्यक्ष नहुँदा अस्तव्यस्त देखियो भरतपुर क्यान्सर अस्पताल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गर्नुपर्ने हुन्छ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, भ्रष्टाचारको जरा हल्लाउन शक्तिशालीलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने सांसद पराजुलीको भनाइबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले सुशासन प्रणाली सुधार र भ्रष्टाचार नियन्त्रण मार्फत समृद्ध नेपालको परिकल्पना पूरा गर्न सकिने बताएका छन्। नेपाल रत्न तथा आभूषण सङ्घको 20औं वार्षिक साधारण सभा तथा 8औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सांसद पराजुलीले संसदका विभिन्न समिति मार्फत नीतिगत सुधारका लागि काम गरिरहेको उल्लेख गरेका छन्। उनले पछिल्लो पुस्ताले राजनीति मार्फत राष्ट्रलाई सही दिशामा अगाडि बढाउने जिम्मेवारी लिएको भन्दै त्यसका लागि नागरिकको विश्वासलाई बलियो आधारको रूपमा हेर्नुपर्ने बताएका छन्। उनले संसदको प्रभावकारी अभ्यासबाट नीति निर्माण सुधार केही उदाहरण स्थापित गर्न सफल भएको उल्लेख गर्दै राजनीतिले दिएको अवसर र जनताले गरेको विश्वासमा परिमार्जन रूपान्तरण गर्नुपर्ने धारणा राखेका छन्। पराजुलीले समृद्ध नेपालको परिकल्पनाको आधार सुशासनयुक्त समाज भएको बताएका छन्। उनले यो हामीले बलियो धरातल निर्माण गर्नुपर्दछ, यो धरातल भनेको सुशासनयुक्त समाज हो। पराजुलीले भने सुशासनको सबैभन्दा ठूलो बाधक भ्रष्टाचार हो, त्यसलाई अन्त्य गर्ने प्रणाली सुधार केन्द्रित भएर काम गर्न आवश्यक रहेको छ। उनले नेपालको प्रशासनिक तथा शासकीय प्रणाली विगतदेखि नै विभिन्न विकृति तथा विसङ्गठितबाट प्रभावित रहेको उल्लेख गर्दै त्यसको असर निजी क्षेत्रलाई पुगेको बताएका छन्। निजी क्षेत्र सञ्चालन गरिरहेका व्यवसायहरूसँग पनि राज्य संयन्त्रसँग सम्बन्धित अनेक अनुभव रहेको उनको भनाइरहेको छ। अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि सबैभन्दा पहिला ठूला माछा समाउनु पर्ने भन्दै उनले यस्तो बताएका छन्। अब लागौँ एमालेतर्फ। एमालेको भनाइ हेर्ने हो भने जनभावना विपरीत अभिव्यक्तिले पार्टी रक्षा हुँदैन, पोखरेलको भनाइ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनभावना विपरीतको अभिव्यक्तिले पार्टीको रक्षा नहुने जिकिर गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, जनभावना विपरीत अभिव्यक्तिले पार्टीको रक्षा हुँदैन। जनभावनाको सम्मान गर्दै जनसम्बन्ध दृढ गरी, किनकि जनता नै इतिहासका निर्माता हुन्, यसलाई अगाडि लैजानु पर्नेछ। एमाले पुनर्गठन गर्न अगाडि जरुरत छ, तर त्यसको लागि जे होस् अब एमाले भित्र दम्ब देखाउन नहुने बताएका छन्। ओलीको दम्बले एमाले चल्न नहुने समेत उनले बताएका छन्। राष्ट्रिय महाधिवेशन अगाडि रासपा मध्य प्रदेशको अधिवेशन नहुने भएको छ। राष्ट्रिय महाधिवेशन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मध्य प्रदेश अधिवेशन नहुने भएको छ। निर्वाचित सांसदहरूको दबाव र जातीय संसदीकरणका कारण स्थगित भएको अधिवेशन महाधिवेशन अगाडि नहुने सम्भावना नरहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले जेठ 26 गते एक सूचना जारी गर्दै अधिवेशनको निष्पक्षता, पारदर्शिता, विश्वसनीयता तथा विधिसम्मत सञ्चालन सुनिश्चित गर्न आवश्यक देखिएकाले मधेसमा अधिवेशनको सम्पूर्ण गतिविधि स्थगित गरिएको जानकारी दिएका छन्। आयोगका प्रमुख भुवन केसीले राष्ट्रिय महाधिवेशनको मिति नजिकिएकाले मधेसको अधिवेशन तत्काल हुने सम्भावना नरहेको बताएका छन्। अधिवेशन अगाडि मध्य प्रदेशको अधिवेशन गर्न सम्भव छैन, हामीसँग समय पनि छैन। विधि प्रक्रिया पद्धति अनुसार मधेसमा काम गर्न त्यति सजिलो छैन। शान्तिपूर्ण र सुरक्षित रूपमा अधिवेशन गराउन अप्ठ्यारो छ। बरु महाधिवेशन पछि विशेष।
समिति बनाएर अधिवेशन गर्दा उपयुक्त हुने देखिएको न्युज नेपाल टिभीसँगको संवादमा यस्तो कुराकानी आएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब लागौँ सुकुम्बासी बस्ती हटाएपछि बन्दैछ खुला पार्क र करिडोर, 3 अर्ब बजेट प्रस्ताव भएको छ। सरकारले बागमती र यसका सहायक नदी किनारामा सुकुम्बासी बस्ती हटाएका क्षेत्रहरूलाई हरियाली खुला क्षेत्र पार्कको रूपमा विकास गर्ने भएको छ। काठमाडौँ उपत्यकाका नदी किनाराबाट हटाइएका सुकुम्बासी बस्तीका खाली ठाउँहरूमा पार्क तथा हरियाली क्षेत्र निर्माण गर्ने आवश्यकता रहेको औल्याएको छ र आवश्यक डिजाइन र अवधारणा तयार पार्ने काम अघि बढेको सहरी विकास मन्त्रालयका प्रवक्ता एवं सचिव नवराज प्याकुलले जानकारी दिएका छन्। उनका अनुसार खाली गरिएका क्षेत्रमा कस्ता संरचना बनाउने भन्ने विषयमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गृह कार्य गरिरहेको छ। प्रस्ताव प्याकुरेलले खाली गराइएका स्थानहरूमा संरचना निर्माण र सौन्दर्यताकरणको काम बागमती एकीकृत विकास समितिले नै अगाडि बढाउने जानकारी दिएको छ। ती क्षेत्रहरूमा कस्ता संरचना बनाउने भन्ने डिजाइन र कन्भेक्स बागमती सभ्यता साथीहरूले तयार गर्दै हुनुहुन्छ। उनले भने बागमती सभ्यताले नै सो क्षेत्रमा काम गर्ने जिम्मेवारी पनि पाएको छ। नदी किनाराका खाली ठाउँहरूमा पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा बजेट प्रस्ताव गरिएको बताइएको छ। सरकारले गत वैशाख 10 गते काठमाडौँ उपत्यकाको सुकुम्बासी बस्ती खाली गराउने अभियान थालेको थियो। त्यसको 15 दिनपछि सर्वोच्चले सुकुम्बासी बस्ती खाली गर्न अन्तरिम आदेश दिएको थियो। बागमती, मनोहर लगायतका नदी किनारामा रहेको बस्ती हटाइएको थियो। सफा गर्ने कार्य सकियो, अब पूर्वाधार निर्माण थालियो। त्यस्तै बागमती मनोहरा लगायतका नदी किनारा पनि खुला र व्यवस्थित बनाउने अभियान सुरु भएको छ। खाली गरिएका ठाउँहरूमा थुप्रिएका भागवशेष पन्छाउने काम सकिसकेको छ। अब पार्क, हरियाली र नदी बाहा क्षेत्र विस्तारका कामहरू अगाडि बढाउने काम कार्य भइरहेको छ। समितिका आयोजक निर्देशक मचाकाजी महर्जनका अनुसार नदी किनारामा अतिक्रमण मुक्त बनाई सौन्दर्यकरण गर्ने र पर्यावरणीय जोगाउने योजना अनुरूप यो कार्य अगाडि बढाइएको र बस्ती खाली गराइएका स्थानहरूमा कुनै नयाँ ठूला वा स्थानीय भौतिक संरचना नबनाई सर्वसाधारणका लागि उपयोग खुला पार्क निर्माण गरिने आयोजना रहेको हामीलाई जानकारी प्राप्त भएको छ। हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि लेख्नुहोला। बाढी र पहिरोले देशका मुख्य राजमार्गहरू अवरुद्ध, कहाँ कहाँ रोकिए त सवारी साधन। नेपाल प्रहरीले आवधिक गरेको विवरण अनुसार आइतबार बिहान 8 बजेसम्म देशका विभिन्न भागमा बाढी, पहिरो, सडक मर्मतका कारण मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। निरन्तरताको वर्षासँगै आएको बाढी र पहिरोले कोशी, बागमती, गण्डकी प्रदेशका साथै काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण सडक खण्डहरू यातायात सेवा नराम्ररी प्रभावित भएको हो। बागमती प्रदेश र काठमाडौँ उपत्यकामा सडक मर्मत र पहिरोका कारण दीर्घकालीन प्रभाव पर्ने गरी सडकहरू बन्द गरिएका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 9 देउराली देवी स्थानमा पहिरो गएका कारण तोसलुङ चिल्लाङ सडक खण्ड पूर्ण रूपमा अवरोध भएको छ। मर्मत कार्य गर्नुपर्ने भएकाले सो बाटो जेठ 16 गते नै एक महिनाका लागि बन्द गरिएको छ। त्यसैगरी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत कुलेखानी फालेम हुर्मेनी परकमा पनि काठमाडौँ सडक खण्ड मर्मतका कारण 15 गतेदेखि एक महिनाका लागि पूर्ण रूपमा अवरुद्ध भएको छ। उता काभ्रे पलाञ्चोकमा सम्भावित बाढीले जोखिमलाई मध्यनजर गर्दै जेठ 22 गतेदेखि खुरकोट नेपाल थोक र कट्टुबेसी चल्ने बीपी राजमार्ग सडक खण्डमा सम्पूर्ण सवारी साधन सञ्चालक रोक लगाइएको छ। त्यसै गरी कोशी प्रदेश बाढी र पहिरो मध्य पहाडी लोकमार्गलाई नराम्ररी प्रभावित बनाएको छ। खोटाङको दिक्तेल, रूपाकोट र मझुवागढी नगरपालिका 8 पंखुवा खोलामा जेठ 28 गते गएको पहिरोको कारण मध्य पहाडी लोकमार्ग पनि पूर्ण रूपमा अवरुद्ध रहेको छ। इलामको पूर्वा खोलामा पनि आएको बाढीले गर्दा पूरा रूपमा त्यहाँको बाटो पनि एकदमै स्थगित भएको छ। देशका विभिन्न ठाउँहरूमा बाढी पहिरोले गर्दा आएको आकस्मिक रूपमा आएको बाढी पहिरोले गर्दा निकै भगमानिस देखाएको छ। अब सुरु गरौँ नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय सहकार्यको ठूलो सम्भावना, ऊर्जा र आर्थिक कूटनीतिमा जोड।
नेपाली ऊर्जा एवं अर्थविदहरूको दक्षिण एसियाली क्षेत्रको साझा विकासका लागि नेपाल, भारत र बङ्गलादेश बीचको त्रिपक्षीय सहकार्य अपरिहार्य रहेको औँल्याइएको छ। ऊर्जा, व्यापार र कनेक्टिभिटी, सम्पर्क सञ्चालन जस्ता रणनीतिक क्षेत्रमा हुने त्रिपक्षीय साझेदारीले बलियो क्षेत्रीय बजार निर्माण गर्न र साझा समृद्धि हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उनीहरूको भनाइ छ। बङ्गलादेशमा आयोजित आर्थिक कूटनीतिक सम्मेलनमा भाग लिने क्रममा अन्तर्राष्ट्रिय सञ्चार माध्यम एएनआईसँग कुराकानी गर्दै नेपाल फाउन्डेसनका विज्ञ तथा ऊर्जाविद विवेक राज कँडेलले बदलिदो वैश्विक परिवेशमा यस क्षेत्रका देशहरू अब एक्लो रहेर अघि बढ्न नसक्ने स्पष्ट पारेका छन्। उनले पारस्परिक आर्थिक लाभमा आधारित साझेदारी निर्माणमै अबको कूटनीति केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। हामी भौगोलिक र आर्थिक रूपमा यस्तो ठाउँमा छौँ जहाँ कुनै पनि देश एक्लोपनमा बस्न सक्दैन। ऊर्जाविद कँडेलले भने, त्रिपक्षीय सहयोगको सम्भावना निकै उच्च छ। यो विशुद्ध रूपमा आर्थिक कूटनीतिको विषय हो। यसका लागि देशहरू बीच सघन आपसी छलफल र समन्वय आवश्यकता रहेको छ। यो आवश्यकतालाई पूरा गर्नुपर्ने सबैको जिम्मा समेत हो। उता ऊर्जा क्षेत्रमा पनि विन विन अवसर, त्रिपक्षीय सहकार्यका अवसरहरूबारे प्रकाश पार्दै कँडेलले ऊर्जा क्षेत्र यसको सबैभन्दा बलियो र व्यावहारिक बढी भएको बताएका छन्। नेपालमा उत्पादन हुने अतिरिक्त स्वच्छ जलविद्युत ऊर्जा बङ्गलादेशको तीव्र औद्योगिक वृद्धिका कारण कोसे ढुङ्गा साबित हुन सक्ने, यस प्रक्रियामा भारतले पनि ठूलो लाभ लिन सक्ने विश्लेषण गरिएको छ। नेपालको स्वच्छ ऊर्जा बङ्गलादेशका उद्योगीहरूका लागि ठूलो ऊर्जा प्रोत्साहन बन्न सक्छ। कँडेलले उदाहरण दिँदै भनेका छन्, यसका लागि भारतले परामर्श ट्रान्जिट देशको रूपमा आफ्नो भूमिका खेल्ने पनि बताएको छ। पूर्वाधारहरूलाई आर्थिक रूपमा मौद्रीकरण गरेर फाइदा लिन सक्छ, त्यसले निकै फाइदा हुनेछ। त्यसमा त्रिपक्षीय सम्झौता सबैभन्दा बढी अनिवार्य रहेको बताइएको छ, किनभने सबैभन्दा यसलाई चासोका विषयका साथमा पनि हेरिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको तलको मनमा लागेको कुराहरू बताउन सक्नुहुनेछ। कृपया यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।